हेलो एभ्रिवान, म चाहिँ निर्जल न्यौपाने। I'm also known as NB Trades on TikTok, Instagram र धेरैजनाले चाहिँ मलाई त्यही नामले चिन्नुहुन्छ होला। I started trading back in 2024को बिचतिर, जहाँ चाहिँ I learn about some basic concepts। त्यो बेसिक्सहरू मैले मामाबाट सिकेको थिएँ। त्यसपछि on January 2025 I bought my first eval। मेरो फर्स्ट इभ्याल मैले किनेको थिएँ 2025मा जनवरीको एन्डतिर। I blew it। मेरो 2 महिना जतिमा मैले चाहिँ लगभग 14-15वटा अकाउन्ट उडाइसकेको थिएँ। अनि मार्चमा एउटा मैले my funded फ्युचर्सबाट 50Kको अकाउन्ट गिभ अवे जितेको थिएँ, जसमा चाहिँ I manage to get to the pay out। अब त्यो पे आउट किन पनि आयो जस्तो लाग्छ भने, फर्स्ट थिङ, मलाई कहिल्यै पनि पैसाको बर्डन घरबाट छँदै थिएन। They were always supportive। मलाई घरबाट जतिसुकै अकाउन्ट किन्न पैसा लागे पनि they always gave me। मेरो बाबु बाबाले जहिले दिइसिन्थ्यो पैसाहरू है। That's one thing। अनि अर्को कुरा भनेको त्यो जुन गिभ अवेबाट जितेको अकाउन्ट थियो नि, त्यसमा मलाई केही प्रेसरै थिएन। मिनिङ मैले त्यो उडिहाल्यो इन केस भने पनि त्यसमा मैले वरि गर्नुपर्ने ठाउँ केही नै थिएन, किनभने I had invested $0 in that account है। त्यही भएर पनि I think त्यो अकाउन्टबाट मैले पे आउट निकाल्न सकेँ। मुभिङ फरवर्ड, मेरो फर्स्ट पे आउट चाहिँ $1100 समथिङ समथिङको थियो। That was my first pay out from My Funded Futures। अनि मुभिङ फरवर्ड I added पाँचवटा my funded फ्युचर्सको account from the pay out that I got। It took me a while to pass the accounts, तर पास चाहिँ भएको थियो, किनभने त्यो फर्स्ट पे आउटले के गरिदियो मलाई भने I knew trading was real भन्ने कुरा बुझेको थिएँ मैले त्यति बेला। अनि त्यसपछि मैले पाँचवटा अकाउन्ट पास गरेँ, तर I blew all of them। अब एउटा कुरा के हुन्छ भने, if someone is new in trading र उसले स्केलिङलाई फोर्स गर्छ भने he'll never get to the pay out। सिधा कुरा, तिमीले ट्रेडिङलाई भनेको फोर्स केही कुरा गर्ने नै होइन, it'll come eventually। तिम्रो स्केलिङ तब मात्र गर्ने हो जब तिमीले एउटा अकाउन्टमा कन्सिस्टेन्टली पे आउटहरू निकालिरहेछौ, एउटा लस भएपछि तिमी टिल्टमा नगइकन अकाउन्टहरू उडा छैनौ होइन, राम्ररी ट्रेड गरिरहेछौ, तिमीले लस लिन सकिरहेछौ होइन। किनभने एट the and profit सबैले लिन सक्छ। ट्रेडिङमा भनेको प्रफिट सबैले लिन सक्छ, $200, $400, $50, $60 होइन, सबैले लिन्छ। तर if you are a good loser, you'll go very far in trading। मसँग चाहिँ पहिल्यैदेखि के प्रब्लम थियो भने I never like losing। मसँग चाहिँ मेन प्रब्लम के थियो भने I did not want to edit यो video, I wanted it to be raw अनि अनफिल्टर्ड खालको। त्यही भएर म यो भिडियोहरू, यो जुन भर्खर मैले त्यो स्पेस दिएर मैले फेरि बोलेको थिइनँ नि, त्यो I keep in this video है, किनभने I try to make this video as raw as possible है। अनि त्यहाँ के भएको थियो भने, म कहाँ थिएँ, ए अँ, ट्रेडिङमा भनेको प्रफिट सबैले गर्न सक्छ, but you need to be a good loser to be profitable in trading। र मैले चाहिँ सुरुमा के गरिराखेको थिएँ भने I did not like losing at all। मलाई हार्नु मनै पर्दैन थियो, but when it came to trading, I had to change that habit। र त्यो हेबिट जब मैले चेन्ज गरेँ, I became profitable। अब त्यो क्विक सिफ्ट हुँदैन त्यस्तो, त्यो तिमीले देख्ने नोटिसेबल खालको त्यो चेन्जहरू हुने होइन, but small things that you change, सानसानो कुरा तिमीले चेन्ज गर्दै जाँदा गर्दै जाँदा, त्यो अब इम्प्रुभ गर्दै जाँदा होइन, तिम्रो रुल्सहरू मिलाउँदै जाँदा, रिस्क म्यानेजमेन्ट फलो गर्दै जाँदा it eventually click. तर one of the worst thing in trading is to give yourself some time। मैले मेरो डिस्कर्डमा धेरैजना केटाहरू देखिरहेको हुन्छु, मसँग यति टाइम छ, 6 महिनासम्म मैले प्यारेन्ट्सहरूलाई प्रुभ गर्नुपर्ने छ, या मैले 6 महिनामा पे आउट निकालिनँ भने I quit trading। No, it does not work that way। तिमीलाई ट्रेडिङ छोड्नु नै छ भने छोड, तिमीले कसैले केही प्रुभ गर्नै सक्दैनौ, because ट्रेडिङमा तिमीले अरूलाई भन्दा नि आफूले आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ कि yes, I can do it, म गर्न सक्छु है, त्यो कुरा हो। It's not होइन ठिक छ मैले प्यारेन्ट्सहरूलाई देखाउनु पर्ने छ होइन, त्यो होइन, it's never that in trading। यो भनेको एउटा सोलो जर्नी हो।
It's a very long journey. र तिमीले आज लस लिएको छौ, एकछिनमै म रिकभर गर्छु, आज म लस लिएर सुत्दिनँ, त्यो खालको माइन्डसेट हुनै हुँदैन। प्रफिट लिन जोइले सक्छ, I repeat, profit लिन जोइले सक्छ। You need to be able to take losses to be profitable. अनि त्यसपछि मैले स्केल अप गरेको थिएँ। I blew all of them, सबै अकाउन्ट। तर लकिली सिन्स I had $1100को pay out, I could still add पाँचवटा अरू अकाउन्ट my funded फ्युचर्सबाट। त्यही भएर I did the same thing, but not like how I did it before. मैले एकैचोटि एड गरिनँ, I did it one by one. मैले एउटा अकाउन्ट एड गरेँ, एउटा अकाउन्ट पास गरेँ, पास गरिसकेपछि I added one more account just because I had the money. Main scaling गर्ने भनेको तिमीसँग एउटा अकाउन्टबाट पे आउट छ भने त्यो अकाउन्टलाई दुई लट जति पे आउट निकाल त्यसबाट। त्यो अकाउन्टबाट दुई लट पे आउट आइसकेपछि एड वान अकाउन्ट, फेरि रनअप गर, फेरि त्यो दुइटा अकाउन्टबाट कुनैबाट पे आउट आएपछि एड वान मोर अकाउन्ट। त्यसरी स्केलिङ गर्ने हो। That's exactly what I did. मैले त्यही गरेँ। अनि मार्च अप्रिलको मार्चको स्टार्टिङ भन्दा नि 11-12तिर आएको थियो मेरो पे आउट। त्यही भएर मार्च महिनाभरि I was focusing on building buffers, होइन? मैले मजाले ट्रेड गर्ने कसरी, अकाउन्टहरूलाई सस्टेन कसरी गराउने भन्ने कुरामा ध्यान दिइरहेको थिएँ। त्यसपछि अप्रिलमा आइसकेपछि since I had buffer in all of the पाँचवटा अकाउन्ट है, मैले चाहिँ के गरेँ भने I wanted to go for my first 10K pay out. First 10K pay out मेरो मार्चमा पे आउट आएको थियो फर्स्ट $1100को। त्यसपछि अप्रिलमा I wanted to go for first 10K pay out. किन? किनभने I had buffer in my accounts. I did the same thing. Buffer बनायो, प्रफिटेबल डेज काउन्ट गरायो। I requested my first 10K pay out from My Funded Futures on March, April. That was my first 10K pay out. I started my trading journey back when I was 20 years. मेरो 21 वर्षको उमेरमा मेरो फर्स्ट पे आउट आएको थियो, एन्ड that to 10K को पे आउट। जस्ट इमेजिन त्यो के फिलिङ थियो होला। I touched my first 10K pay out. त्यसपछि त्यो जुन पे आउट आयो भने मेरो सबै कुरा ठिक हुन्छ भन्ने त्यो मेरो माइन्डसेट थियो नि, त्यो मैले त्यहीँ छोडिदिएको थिएँ क्या। किनभने सबै ठिक केही पनि हुँदैन। तिम्रो एउटा pay out does not mean shit. किन? किनभने I should be able to do it consistently नि त। लङ टर्मसम्म मैले गर्न सकेँ भने पो that means something, होइन? के थाहा कि बा टुक्काबाट आएको हो कि, हल्का शङ्का थियो मलाई भित्र मनमा कतै चाहिँ लागिरहेको थियो, होइन टुक्काबाट आएको होला। किनभने मान्छेहरूले भनेअनुसार जस्तो ट्रेडिङ हुन्छ त्यस्तो त त्यो मेरो लागि त भएको थिएन नि त। And blowing 15 accounts, 14 accounts means nothing. I have seen people who have blown 50-60वटा account, 100वटा accounts, होइन? त्यही भएर मलाई चाहिँ अझै पनि विश्वास लागिरहेको थिएन। तर ममा के कन्फिडेन्स थियो भने मैले एकचोटि $10,000 छोइसकेँ भनेपछि I'm not stopping for the next month. $10,000 आयो, ठिक छ, एडेड अरू अकाउन्ट्स, कुनको थियो, let me remember. होइन, मैले my funded फ्युचर्सकै पाँचवटा अरू एड गरेको थिएँ। किनभने त्यति बेला म के गर्थेँ भने पे आउट निकाल्दै अकाउन्ट उडाउने गर्थेँ। अनि हल्का गर्मी भइरहेछ। अनि के भयो भने त्यसपछि I think I added, मैले पाँचवटा अरू my funded फ्युचर्सको एड गरेको थिएँ अकाउन्ट। पाँचवटा मसँग पास भएको अकाउन्ट अलरेडी मैले ट्रेड गरिरहेको थिएँ। पाँचवटा मैले किन एड गरेको भन्दाखेरि मैले त्यो पाँचवटा एड गरेको अकाउन्टलाई पास गरेर मैले त्यत्तिकै राख्थेँ भने त्यो डोरम्याट अकाउन्ट भनेर बस्छ क्या। भनेको वान्स I blow मेरो करेन्ट अकाउन्ट, त्यो जुन चलाइरहेको छु फन्डेडहरू, त्यो उडिसकेपछि त्यो पाँचवटा मैले चलाउन पाउँथेँ क्या। त्यही भएर I did that. र मैले ट्रेड गर्दै गएँ, ट्रेड गर्दै गएँ। अनि दुईवटा, I think दुईवटा पे आउट निकालिसकेपछि I blew त्यो फर्स्ट 10,000 निकालेको अकाउन्ट। त्यसपछि मार्च, अप्रिल, मेमा I took my अर्को 10K को पे आउट मेमा त्यो पाँचवटा अकाउन्टबाटै। किनभने पाँचवटा अकाउन्टबाट $10,000को पे आउट निकाल्नु it's nothing. 2,000, 2,000, 2,000 बनायो भने पाँचवटा पनि निकाल्न पाइन्छ। Back then it was Starter account, starter plus account. If someone is trading with My Funded Futures from past 2-3 years, then उसलाई थाहा हुन्छ यो कुराहरू। अहिले त कोरहरू। अनि बाई the way, मेरो फर्स्ट पे आउट चाहिँ प्रो अकाउन्टबाट आएको थियो। Back then it was pro account. अहिले चाहिँ, अहिले के छ अहिले नि? ए, अहिले एक्सपर्ट, ए एक्सपर्ट हो कि प्रो के थियो त्यस्तै। अनि त्यसपछि मैले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेमा अर्को 10,000को रिक्वेस्ट गरेको थिएँ पे आउट। त्यसपछि I decided to add अरू अकाउन्ट्स, अरू अकाउन्ट्स मिनिङ अरू फर्म्सहरूमा डाइभर्सिफाई गर्ने सोचेको थिएँ मैले। त्यसपछि ट्रेडिफाईको अकाउन्ट एड गरेँ। ट्रेडिफाईको अकाउन्ट मेरोमा I traded them. म 20Kको पे आउट निकालेँ र मेरो ट्रेडिङमा टर्निङ पोइन्ट भनेको चाहिँ I think it was November, December. November र डिसेम्बर मेरो ट्रेडिङ करियरमा टर्निङ पोइन्ट थियो, because I requested $25,000 pay out from top स्टेपको account र कति 15,000, 22,000 समथिङ फ्रम ट्रेडिफाईको अकाउन्ट। अनि त्यो दुइटा अकाउन्टबाट पे आउट निकालिसकेपछि I got banned from Topstep. Top स्टेपमा ब्यान किन भएँ भन्दाखेरि they gave me a reason, जसमा चाहिँ क्रेडिट कार्ड फ्रड भनिराखेको थियो। I did not think much of it. ए अनि मैले my funded फ्युचर्समा I think 40, 35, 45 केही जति कतिको पे आउट निकाल्दाखेरि I got banned from My Funded Futures पनि। त्यसपछि म टप स्टेपमा नि ब्यान भएँ अनि ट्रेडिफाईमा नि ब्यान भएँ। त्यसपछि डिसेम्बरमा I went on tilt, सानो टिल्ट। अनि मसँग बाँकी भएको अकाउन्टहरू पनि मैले उडाएको थिएँ त्यति बेला। त्यसपछि I started January in a fresh way. मैले फेरि स्क्रचदेखि सुरु गर्छु, किनभने if I have done it multiple times, it'll not be very hard for me to do it once again, होइन त? मलाई त्यो पहिलेदेखि आफूमा कन्फिडेन्स थियो, किनभने त्यो टुक्काबाट त त्यत्रोचोटि पे आउट आउँदैन, होइन? त्यही भएर जनवरीमा I decided to do it. जनवरीमा I close the month $12,000को pay आउटमा। February went a little slow, 8,500, 8,000 त्यस्तै कति निकालेको थिएँ। मार्च मेरो राम्रो भएको थियो। मार्चमा चाहिँ मेरो के भएको थियो भने I started हल्का कन्टेन्ट क्रिएसन, मैले भिडियोहरू हाल्न थालेको थिएँ टिकटक, इन्स्टाग्राममा। अनि one of the most important mistake, अहिले चाहिँ म इम्पोर्टेन्ट मिस्टेक भन्छु, किनभने back then I thought it was a very good thing, तर अहिले चाहिँ इम्पोर्टेन्ट मिस्टेक के हो भन्छु भने मैले चाहिँ ट्रेडिङ सिकाउनको लागि क्लासेसहरू लिन थालेको थिएँ मार्चमा, which was one of the most, अब त्यो अकाउन्ट उडाएको भन्दा नि बिगेस्ट ब्लन्डर हो जस्तो लाग्छ मलाई। किनभने तर यस्तो हो, लाइफमा भनेको you need to experience everything, होइन? अनि मैले चाहिँ के कुरा एक्सपिरियन्स गरेँ भने the way I trade, I'm not able to teach that discretion, जुन चाहिँ म डिस्क्रेसन फलो गर्छु। अब मान्छेहरूले मेकानिकल मोडल छ भने मेकानिकल मोडल सिकाउनु it's not very big thing, तर if someone is trading in a very discretionary way, जहाँ चाहिँ उसले कन्फ्लुएन्सेसहरू अलाइन गरेर ट्रेड गरिरहेछ भने it's very hard to teach you that experience. अब जुन एक्सपिरियन्स मसँग छ, मार्केट यो अब रिस्विप किन हानिरहेछ, होइन, या फर्स्ट इन्भर्जन किन फेल गर्यो, या फर्स्ट सिआइएसडी किन फेल गर्यो, किन कन्टिन्युएसन लिएन हामीले, किन लिक्विडिटी स्विप भयो भन्ने कुरा मैले तिमीलाई बुझाउनै सक्दिनँ क्या। सिधा कुरा मैले के मात्र भन्न सक्छु भने मोस्टली मैले ब्याक टेस्ट गर्दाखेरि यो कुरा फेल भइरहेको हुन्छ, मैले मार्केटमा हेर्दा यो कुरा फेल भइरहेको हुन्छ, त्यही भएर don't do this मैले भन्न सक्ने भनेको त्यति हो। But teaching trading does not work that way. मैले लगभग and it's not that I was willing to sell courses or teach people how to trade just for the sake of money, no. मैले मेरो फर्स्ट मेन्टरसिप 1,000 रुपियाँमा गरेको थिएँ। That was too in March, किनभने I was tired of all this bullshits जो चाहिँ कोर्स सेल गर्न बसेको छ। I always wanted to be the influencer because I already am a trader, right? म चाहिँ इन्फ्लुएन्सर भएर मान्छेहरूलाई सित्तैमा ट्रेडिङ सिकाउने मेरो जहिलेदेखिको प्लान हो, तर मान्छेहरूले मलाई सिरियसली लिइरहेको थिएन। That's what led to me teaching trading पैसा लिएर। अनि त्यसपछि 1,000 रुपियाँमा मैले गराएको थिएँ। त्यसपछि I decided to do it for 3 हप्ता 4 हप्ताको लागि 7,500मा।
लगभग मैले कोर्स बेचेर I think I made 40,000, 45,000, तर त्यत्रो पनि थिएन होला यार। जहाँसम्म मन लाग्छ it was धेरै भयो भने 40,000, 35,000 त्यस्तै केही थियो, होइन? अब त्यो कुरा आफ्नो ठाउँमा छ, होइन? तर अर्को कुरा के हो भने जुन मैले त्यो ट्रेड गर्ने, मैले जुन सिकाउने टाइम थियो नि, त्यो टाइममा if I work on improving my model, working on myself or even spend time trading त्यही बेलामा, किनभने I trade London session पनि, न्युयोर्क एएम सेसन पनि, होइन? बेला बेला लन्डन सेसन चाहिँ म बेला बेला मात्र ट्रेड हान्न आउँछु, एएम सेसन म मोस्टली ट्रेड हान्न आउँछु टिकटक लाइभहरूमा है। म जहिले मेरो फर्स्ट दिनदेखिको गोल भनेकै मैले टिकटकमा मान्छेहरूलाई फ्रीमा सिकाउने भन्ने हो। तर there were few people जसलाई चाहिँ पर्सनल, होइन, वान टु वान खालको क्लासेसहरू चाहिरहेको थियो, उहाँहरूको लागि मात्र थियो त्यो कुरा। अनि यो महिनामा March I'm planning for 50K months, 50K month, not months. Let's see अब कमिङ फ्युचर्सहरूमा के हुन्छ, तर this month I'm planning to go for 50K को पे आउट यो मन्थभरिमा, because I have already crossed कति 22,000-23,000 डलरको पे आउट यो लास्ट 2 विक्समा। होपफुली यो coming week I request one more pay out from My Funded Futures and Alpha Futures. बाँकीको अकाउन्टहरू I messed up हल्का यताउता ड्रडाउनमा थियो, त्यही भएर मेरो कन्सिस्टेन्सी रुल हल्का बिग्रेको छ, त्यसमा काम गर्नुपर्ने हुन्छ। तर मेरो अल्फा फ्युचर्स र my funded फ्युचर्सबाट भएन भने पनि I still request two more pay outs, जसले गर्दा चाहिँ I still be up 22,000, किनभने मैले अहिलेसम्म दुइटा पे आउट लिइसकेको छु। Let's see. अनि अर्को कुरा भनेको चाहिँ अस्ति नयाँ वर्षमा, नेपाली नयाँ वर्षमा I posted an announcement in my Discord server, जहाँ चाहिँ मैले के भनेको थिएँ भने I don't have any more courses, everything you learn from me will be taught for free, literally free. That's the only motive for me to start यो युट्युब च्यानल। कसैलाई ट्रेडिङ सिक्नु छ, if you think I'll be of use, subscribe गर। होइन, ठिक छ, हामी आफै गर्न सक्छौँ, हामी पैसा तिर्छौँ, तिम्रो इच्छा। किनभने एट the and तिमीले पैसा तिरेर सिक, फ्रीमा सिक, तिमीले ट्रेडिङ सिक्नु भनेको ठुलो कुरा हो है। र मैले कसैलाई रोक्न पनि सक्दिनँ। र the amount of pay out that I have, र जति मैले त्यो पे आउटको प्रुफहरू मेरो डिस्कर्डमा हालिदिएको छु, मेरो टिकटकहरूमा हालिरहेको हुन्छु, I don't think there is anyone in Nepal trading space जसले चाहिँ त्यस्तो प्रुफहरू दियोस्। This might be controversial, but it is what it is. So आजको लागि यति। This was just a के भन्नु, सानो इन्ट्रो टाइपको, this was just an introduction to NB Trades र what you can expect in the coming futures. र if you're watching this on युट्युबमै हाले हुन्छ, युट्युबमै हेरिरहनु भएको हुन्छ, त्यही भएर सब्सक्राइबहरू चाहिँ गरौँ। र तल कमेन्टमा फर्स्ट मेरो भिडियो जहाँ चाहिँ मैले सिकाउन लागिरहेको हुन्छु त्यो चाहिँ के को बारेमा होस् जस्तो लाग्छ, होइन, त्यो कमेन्ट गरिदिनु। कमेन्ट गर्नु भएन भने पनि I still upload videos जहाँ चाहिँ हजुरले बेसिक्सबाट, एकदम बेसिक जेरो लेभलबाट एडभान्स लेभलसम्म, including my model, you'll get it for free. That's it. Thank you so much. डिस्कर्डमा हुनुहुन्न भने डिस्कर्ड जोइन गर्नु।